अरू ठाउँको सिसी क्यामेराले पनि त खिचेको त छ नि त, खिचेको छ, देखाएको।
छ। यहाँ चोर पत्ता लाग्यो?
पर चोकतिरको क्यामेरा पनि हेरेको हेरेको अरे भाइहरूले, उँधै गएको छ अरे।
अँ अँ।
हामी गएको नगरपालिकामा। अब अहिले त्यस
चाहिँ छोरा चाहिँ लोकबहादुर माङथेबे र उहाँको आर्मी नम्बर 21 16।
सम्पूर्ण दर्शक धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी यो वेलकम ट्रसमा आइपुगेका छौँ है। दिदी नमस्ते। यहाँ चोर पत्ता लाग्यो?
थाहा भएन मलाई त, थाहा
थाहै छैन? चोर पत्ता लागेन क्या?
खोइ थाहा भएन हौ भाइ, थाहा छैन।
थाहा भएन है। के छ व्यापार व्यवसाय कतिको चलिरहेको छ पछि?
यस्तै त हो नि, व्यापार व्यवसाय बसिरहेको छौँ अहिले। छैन खासै त्यति छैन, खट्टाखुट्टा मान्छे आइराख्नु भएको छ।
के कारणले?
अब बर्खा पनि हो, पानी परिरहेको छ छिनछिनमा।
है
अब खेती किसान गर्ने बेला नि भयो, खेती किसानतिर लागे मान्छे।
हजुर
अब व्यापार व्यवसाय पनि जहिले तहिले अब पानीले गर्दा पनि, एक त बर्खाले गर्दा बर्खाको सिजन छ नि त, त्यसले गर्दाखेरि अब खेती किसानतिर लाग्नु पऱ्यो।
हजुर। ओहो,
सधैँभरि घुम्न त आउँदैनन् मान्छे, कहिलेकाहीँ मात्रै हो, त्यही भएर।
आउँदैन हो।
हजुर,
ए जस अब चल्दै नचलेको छ होइन, ठिक ठिकै चाहिँ छ
ठिक ठिकै छ, यसो आती जाती भएर चाहिँ खट्टाखुट्टा भइरहेछ।
है।
अनि
त्यही त हिजो के अस्तिको दिन चोरले यहाँ चाहिँ बदमासी गर्यो भन्ने खालको कुरा थियो र बाघ चोर भेट्टाइयो कि पत्ता लाग्यो के हो?
खोइ थाहा भएन, छैन होला भाइ, थाहा भयो।
अनुसन्धान भएको छ कि छैन, के छ
अँ छैन, त्यस्तो नि केही होइन।
है?
कि पत्ता लाग्यो कि लागेन त्यो मलाई थाहा
यो खालको बदमासी खटाइ त फेरि पछि अरू बेला पनि हुनसक्छ नि त।
हुन्छ नि।
तपाईँहरूले यो खोज्नु पर्यो नि
हुन्छ। अब खोइ अब हामीले खोज्नुभन्दा नि अब पुलिसमा रिपोर्ट गरेकै छ, पुलिसले पत्ता लगाउला नि।
प्रहरीलाई चाहिँ। यहाँ पुलिस आयो कि आएन?
आउनुभयो त बिहानै, कल गरेर आउनुभयो त बिहानै।
पुलिस आयो,
कल गरेको बित्तिकै पुलिसहरू त आइसक्यो, आउनुभयो। अनि खोइ अब के के रिपोर्टहरू के गरेर गयो नि, अब त्यो थाहा।
टिपेर जानुभएको छ, टिपेर जानुभएको छ।
हजुर, टिपेर चाहिँ जानुभयो होला, टिपेर
यहाँ सिसी क्यामेरा पनि चाहिने रहेछ नि त तपाईँहरूलाई।
चाहिने। अब खोइ हामी गएको नगरपालिकामा, अब अहिले त्यसको बजेट छुटेको छैन भन्ने कुरा गर्नुभयो मेयर साहबले। अब बिस्तारै
अनि हिजो त यहाँनिर प्रमुख प्रशासकीयले त फेरि आउनु निवेदन लिएर हामी तपाईँलाई सिसी क्यामेरा दुईवटा उपलब्ध गराउँछौँ भन्नुभएको
अहिले नै तत्कालै चाहिँ हुँदैन अरे, हुन्छ अरे। अब त्यो सल्लाह हुँदैछ र उताबाट के अरे उनीहरूको अब सिसी क्यामेरा राख्ने यता राख्ने नराख्ने भन्ने कुराहरू हुँदैछ अरे, त्यसरी भन्नुभयो आज त मेयर साहबले।
थियो।
हामी गएको थियौँ, आज गएको त हामी गएर आएको त।
तपाईँहरू जानुभएको थियो तुरुन्तै? ए हो, आज नगरपालिका पुगेर आउनुभयो।
हाम्रो यो के अरे दोकानको रिन्यू गर्नु पनि कागज भन्नुभएको थियो, अनि त्यो विषयमा पनि गयौँ। अनि त्यसको लागि नि गएको। अब मेयर साहबले चाहिँ अब कुरा हुँदैछ, अहिले तत्कालै चाहिँ हुँदैन, अलिक दिन पछाडि चाहिँ पर्खिनुपर्छ, हुन्छ भन्नुभयो।
सिसी क्यामेरा त चाहिन्छ नि तपाईँहरूलाई होइन?
चाहिन्छ चाहिन्छ।
हिजो अब यहाँ यस्तो भयो होइन, कमसेकम त्यो क्यामेरामा क्यामेरा भइदिएको भएदेखि क्यामेराले कैद गर्थ्यो होइन।
हजुर, हुन्थ्यो। खोइ त्यो पत्ता लगाउनु सकेकै छैन अहिलेसम्म। पत्ता लगायो भए त थाहा भइहाल्थ्यो त, खोइ त थाहै छैन अहिलेसम्म, केही भन्नुभएको छैन,
के भन्नु
केही भनेको छैन, कसैले केही भनेको छैन।
फेरि ज्ञानी चोर रहेछ अरे नि त।
खै त कुन त नि ज्ञानी।
फेरि पाङ्राहरू राखिदिइराख्ने होइन, ढोका लगाइदिइराख्ने,
अँ अँ ढोका लगाइदिइराख्ने, चाबी फुटाएर ढोका ठिक्क लगाएको जस्तो चाबी लगाएको जस्तो अल्झाइराखेको थियो अरे।
अल्झाइदिइराख्ने।
हामी आउँदा त्यस्तै थियो देख्दाखेरि। अब खोइ कस्तो खालको चोर, ज्ञानी चोर नै आएछ।
ज्ञानी भन्ने कि चलाक चोर हो
ज्ञानी नि ज्ञानी है, पैसा सैसा छ भने लाने, नभए नलाने, अरू त भन्ने हिसाबले आएको रहेछ क्या।
है?
अनि खानेकुराहरू छोएकै छैन अरे, केही पनि छोएको छैन खानेकुरा जति होइन, जस्तो राखेको छ त्यस्तै।
अनि
अनि पैसा चाहिँ गल्लामा कहाँ खुत्रुके कहाँ गल्ला त्यस्तो चाहिँ खोजेर लगेछ पैसा। कोही कोही 20 रुपियाँ दुम्बो राखेछ, कोही कोही 1 रुपियाँ पनि नराखी लगेछ। त्यस्तो खालको चोर आएछ आउनु चाहिँ। खोइ अब को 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 कहाँको चोर हो त्यो थाहा भएन, अब कहाँबाट आएको थाहा होला नि बिस्तारो।
त्यही त, अनुसन्धान होला होइन।
अनुसन्धान होला।
अब यो ज्येष्ठ नागरिक पार्क पनि बन्दै रहेछ होइन, अझ तपाईँहरूलाई यहाँ कतिको सहुलियत हुने भन्ने कुरामा विश्वास हुनुहुन्छ?
हजुर, खोइ हाम्रो त लागि त राम्रै हुन्छ भन्ने आशा छ।
राम्रै हुन्छ है।
हजुर, राम्रै हुन्छ भन्ने आशा छ। अब के हुन्छ नि भाइ, अब भन्न सकिँदैन।
अहिलेदेखि नै जस घुम्नको लागि पनि जानु हुँदो रहेछ त्यता है,
आउनुहुन्छ त, घुम्न आउनुहुन्छ।
यो ज्येष्ठ नागरिक पार्कतिर पनि अलिक चलपल अलि यसले चलपल अलिक बढे जस्तो महसुस छ है।
हजुर, अब बनिछ। हजुर, महसुस हजुर हजुर।
ल हस्, धेरै धेरै धन्यवाद है।
हुन्छ भाइ।
यति बेला हामी सबैभन्दा माथिल्लो पसलमा छौँ, 11 नम्बरमा छौँ
11 नम्बर दोकान, 1 नम्बर हुनुपर्ने, 11 नम्बर राखिदिनु भयो।
मा छौँ हामी है।
त्यसमा नि हामी खुसी नै छौँ होइन, अनि खुसी नै छौँ,
खुसी नै छौँ, खुसी नै हुनुहुन्छ नि त।
खुसी नै हुनु पर्यो, खुसी नै छौँ भाइ।
ल यस्तो छ है साथीहरू, पछिल्लो समय दर्शक पनि यहाँ म आउनुको खास मूल कारण चाहिँ वेलकम ट्रस्ट, जहाँ यो 11वटा पसलहरू छ कोठामा राखिएको, यो चाहिँ तोडफोड भएको, चोरी भएको भन्ने कुरा छ र प्रहरीलाई पनि उहाँहरूले जारी गरिसक्नु भएको भने विशेष गरेर चाहिँ के छ त, अनुसन्धान भइरहेको छ कि छैन, पत्तो लाग्यो कि लागेन भन्ने विषयमा तपाईँहरूलाई थोरै अपडेट गर्न आएको छु म चाहिँ। ल सम्पूर्ण दर्शक पनि यति बेला हामी यो ज्येष्ठ नागरिक पार्कलाई यसरी हामी यहाँ देखाउँदैछौँ भनेदेखि ठ्याक्कै यति बेला हामी चाहिँ छौँ यो वेलकम ट्रस्टमा छौँ साथीहरू। यति बेला चहल पहल फटाफटा छ यहाँ अगाडि हामी देख्न सक्छौँ भनेदेखि यहाँ दिदीले कुर्सी मिलाउँदै हुनुहुन्छ,
के गर्नु, कुर्सी मिलाउनु मात्रै मान्छे बस्ने होइन,
दिदीले कुर्सी बस्छन्, बिस्तारै बस्छन्। अनि दिदी
कुर्सी उठाउनु अनि बेलुका पछि उठाउनु, बिहान भएपछि फिजाउनु, दुःख मात्रै।
भिजाउनु। अनि दिदी यहाँ क्यामेरा राखिदिने भन्ने खालको कुरा थियो, के भयो अहिले दिदी?
क्यामेरा राख्ने कुरा भएन आज सरलाई हामीले भनेको, अब अहिले अलिक सम्भव छैन, खै कता अर्को ठाउँ खै कुन ठाउँ पनि क्यामेरा राखिदिने भनेर भन्नुभएको छ अरे, उता पनि राखेको छैन र बचत अलिक कम छ भनेर भन्नुभएको छ,
ए अस्ति त यहाँ त प्रमुख प्रशासकज्यू सरले त, हाकिम साहबले त निवेदन लिएर आउनु, सिफारिस लिएर आउनु, हामी गरिदिन्छौँ भनेर भन्नुभएको थियो।
भन्नुभएको थियो। खै त आज गएको, अब सिसी क्यामेराको बारेमा त अहिले अलिक बचत छैन भनेर जस्तो कुरा गर्नुभयो सरले।
सिसी क्यामेरा त चाहिन्छ नि है।
त्यो त अब हिजो अस्ति त्यत्रो घटना भयो होइन,
सिसी क्यामेरा भएको भएदेखि त्यसले रेकर्ड गर्थ्यो, कैद गर्थ्यो होला होइन?
त्यो पनि हो कि भाइ, फेरि यो अरू ठाउँको सिसी क्यामेराले पनि त खिचेको त छ नि त, खिचेको छ, देखाएको छ, खोइ त मान्छे पक्रिनु
छ। ए मान्छे अहिले पक्रेको छैन
छैन नि, हामी को हो को हो
भनेपछि मान्छे पक्रेको छैन, पत्तो लागेको छैन।
पत्तो लागेको छैन, देखाएको चाहिँ छ,
प्रहरीलाई तपाईँहरूले उजुरी त गर्नुभयो,
प्रहरीहरूले जानकारी दिएको छ, आउनुभयो।
यहाँ प्रहरी नै आयो नि होइन? प्रहरीले टिपोट पनि गर्यो।
म चाहिँ त बिहान आइपुगिनँ, आयो भन्दै हुनुहुन्थ्यो साथीहरूले, त के गर्नुभयो थाहा भएन मलाई।
अच्छा, अब दिन दहाडै यस्तो भयो भने त फेरि हाम्रो सामानहरू पनि सुरक्षित नहुने जस्तो पनि देखिन्छ होइन?
हो नि,
अब सिसी क्यामेरा भएदेखि राम्रो हुन्थ्यो भन्ने हो तपाईँहरूको?
अब यता एउटा अनि माथिल्लो छेउमा एउटा, तल्लो छेउमा एउटा भयो भने चाहिँ माथिल्लो छेउबाट पनि उँभोबाट आएको देख्ने, माथिल्लो छेउकोले चाहिँ उँधोबाट गएको देख्ने भएको भए चाहिँ हुन्थ्यो कि केही
फेरि चोर पत्तो लागेन है?
छैन। पर चोकतिरको क्यामेरा पनि हेरेको अरे भाइहरूले, उँधै गएको छ अरे एकजना, होइन उतै लागेको छ अरे।
उतै भन्नाले यतै उतै लागेको छ अरे त्यो मान्छे।
त्यो मान्छे त्यहाँको क्यामेरा खोलेर हेर्दा त्यहाँ चोकमा एकजना हाम्रो भतिजाको बरन्डामा बसेको रहेछ, अनि त्यो बरन्डाबाट उठेर निस्केको देखाएको छ क्या बाटोमा,
ओहो, त्यही मान्छे, यहीँकोमा, यहाँ आएकै मान्छे,
यहीँको मान्छे, यहीँको हुलिया मान्छे,
यहीँको हुलिया मान्छे
त्यही नै। अनि सुई सुई उँधै लागेको छ अरे,
उतै लागेको छ, यो फुस्रे चोकदेखि उतै लागेको छ
उँधै बजारतिरै लागेको छ अरे।
भनेपछि त यहाँ यताउतिको मान्छे चाहिँ होइन नै रहेछ यो मान्छे,
खोइ अब यताउतिको मान्छे चाहिँ होइन होला, त्यो कोही कोही बेला खानु चाहिँ आउँथ्यो होला घुम्न, आइराखेकै मान्छे हो।
तर आइराखेको मान्छे चाहिँ हो फेरि।
अब फेरि उसले त खानेकुरा केही नलगेको, चुरोट अनि पैसा, त पनि सूर्य चुरोट छोडेको छ, शिखर आइस खुकुरी बोकेको छ,
चुरोट र पैसा अलि महँगो चाहिँ लगेछ फेरि। अनि चाबीहरू पनि ताल्चाहरू पनि लगाइदिइराखेको छ अरे होइन?
फोहोरी ओरिकन फेरि ठाउँ ठाउँमा झुन्डाइदिएको।
कस्तो अचम्म खालको। म चाहिँ अहिले विशेष गरेर अब हिजो चोरी भयो, प्रहरी प्रशासनले अनुसन्धान गरिराखेको छ, बा कहीँ कतै भेटायो कि तपाईँहरूले केही जानकारी भयो कि भन्ने हिसाबले आएको म चाहिँ खास है।
ए छैन नि भाइ, छैन, अहिलेसम्म अत्तोपत्तो छैन।
अत्तो पत्तो छैन है? प्रहरी प्रशासनबाट केही खबर आएको छैन?
केही छैन।
अब पछि फेरि यस्तै खालका घटना घट्लान् फेरि होइन?
अब घटिहाल्छ नि, मान्छे बस्नु दिँदैन यहाँ। अब मान्छे बस्नु दिए त यसो कोठे पछि एकजना एकजना बस्यो भने त सुरक्षितै हुन्थ्यो।
हुन्छ।
अब पहिला चाहिँ राम्रै सटर बनाइदिन्छौँ, सटरवाला बनाइदिन्छौँ भनेर यहाँ झार्नुभएको हाम्रो मेयर साहबले। अब एक एकवटा ओडार जस्तो टहरा बनाइदिनु भयो। अब पछि यो सकि नसकी दुई चार पैसा खर्च गरेर आफैले ढोका सोका लाएको। यो ढोका पनि आँखाको छारो मात्रै हो क्या। कुनै दरो छ त हेर्नु न, ढोका लाइस लाएँ, ढोका लाएको त छ नि भन्ने एउटा आदर मात्रै हो।
है। हुन्छ, तपाईँको कति नम्बर हो?
मेरो 3 नम्बर।
3 नम्बर है, तलदेखि गन्दै आउँदा 3 नम्बर हो।
हजुर,
हजुरको नाम चाहिँ?
मेरो सीता गुरुङ।
सीता गुरुङ हुनुहुन्छ उहाँ चाहिँ। उहाँको पसल 3 नम्बरमा छ। तपाईँहरू यदि उहाँको बनाएका चिजहरू खाजा नास्ताहरू टेस्ट गर्न मन छ भने तपाईँहरू आउनु होला है त। हस् दिदी, हस्।
हुन्छ भाइ, हुन्छ।
सबभन्दा पहिले सेवारो भन्न चाहन्छु। विशेष गरी यो हाम्रो युकेबाट चाहिँ सुम्निमा पारुहाङको लागि पैसा आएको थियो, तर त्यो चाहिँ त्यो दिन चाहिँ मिडिया नपाएर पैसा मात्रै मैले राखेको थिएँ। अहिले चाहिँ म मिडियाबाट प्रस्तुत गरिरहेको छु। सबभन्दा पहिले चाहिँ छोरा चाहिँ लोकबहादुर माङथेबे र उहाँको आर्मी नम्बर 21165629। तपाईँलाई मेरो तर्फबाट भुपूको नाताले एक सलोट तपाईँलाई सेवारो पनि भन्न चाहन्छु। तपाईँले चाहिँ स्वर्गवासी के अरे बाबा आमाको नाममा गर्नुभएको रहेछ र म नाम वाचन गर्नु गइरहेको छु। स्वर्गीय बाबा नरबहादुर माङथेबे र स्वर्गीय आमा पबीमाया इजम र उहाँहरूको के अरे ठेगाना चाहिँ धरान 19 हाल युके र पैसा पठाउनु भएको रहेछ 51,000। धन्यवाद। तपाईँहरूले यसरी सुम्निमा पारुहाङको लागि चाहिँ 51,000 पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। र यसै गरी अर्को हुनुहुन्छ दाता धनमाया राई र धनमाया राईले चाहिँ आफ्नो स्वर्गीय श्रीमान नरोत्तम राई र सपितृहरूको नाममा चाहिँ गर्नुभएको छ। खोटाङ जिल्ला जन्तेढुङ्गा गापा 6 र उहाँले पनि 75,000 गर्नुभएको छ। यसमा धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र साथै म के भन्न चाहन्छु भने पितृहरूले तपाईँहरूलाई धेरै आशीर्वाद दियोस्, तपाईँहरूको भनौँ सन्तानमा राम्रो भएर जाओस् भन्न चाहन्छौँ। साथै हामी सुम्निमा पारुहाङसँग पनि वरदान माग्नेछौँ। त्यही सुम्निमा पारुहाङ चाहिँ वरदान माग्ने ठाउँ बनाउनको लागि र देवी के अरे तीर्थ जस्तो स्थल बनाउनको लागि हामी बल गरिरहेको छौँ। तपाईँहरू देश विदेशबाट, गाउँबाट, देश विदेश गाउँ तथा अन्य जहीँबाट पनि यसरी पठाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सुम्निमा पारुहाङले पनि तपाईँहरूलाई आशीर्वाद दियोस्। र अन्तमा म के भन्छु भने हजुर तपाईँहरूले यति दुःख गरेर देश विदेशबाट पैसा पठाउनुहुन्छ, कति दुःख छ बाहिर विदेशमा, तर यहाँ जो विदेश जाँदैन, जो मान्छे चाहिँ यहाँ बसेर बस्छ उसलाई नेपालको माया के भन्ने थाहा हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको जो पठाएको पैसा हामी एकदमै सुरक्षितसँगले ब्याङ्कमा राख्छौँ र यो बुकमा रेकर्ड गर्छौँ र शिलामा लेखाउनको लागि हामी तयार गर्छौँ। र भोलिका दिन तपाईँहरूले पठाउँदाखेरि व्यक्ति हेरेर पठाउनु होला। मैले मेरो हातमा परेन भने मलाई थाहा हुँदैन, भरिसक्कै मेरो हातमा थाहा होस् भन्दै मैले यो मिडिया पनि जति पैसा पठाउनुहुन्छ त्यो मिडियामा म पठाउन मिडिया गर्नेछु। मलाई अरू बेला मिडिया नभएको बेला पैसा दिए पनि म त्यो चाहिँ म भोलि अथवा कुनै समय मिलाएर यसरी मिडिया भेट्दाखेरि म मिडियामा वाचन गर्नेछु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। सेवारो भन्न चाहन्छु। सेवारो, सेवारो।